ओम शान्ति। कार्यक्रमको आजको यो तेस्रो सो हो र सबैलाई स्वागत भन्न चाहन्छु। र अहिले हाम्रो विश्व परिवर्तनको कार्य जो छ, प्राण प्यारा बाबा जो हुनुहुन्छ उहाँको नेतृत्वमा चलिरहेको छ। न त हाम्रो देशमा नेपालमा नेतृत्वको बारेमा नै धेरै कुराहरू हुने गरेको छ र वास्तवमा नेतृत्वको बारेमा विचार गर्नुपर्दाखेरि यहाँ अहिले प्राण प्यारा बाबा जो पशुपतिनाथ हुनुहुन्छ, शिव बाबा, उहाँले बताउनु भयो र अनुभव पनि गराउनु भयो। नेतृत्व एउटालाई मात्रै भन्न मिल्छ, भगवानलाई मात्रै नेता भन्न मिल्दो रहेछ। नेता किन भगवानलाई किन भन्ने मिल्दो रहेछ त भन्दाखेरि एकदम गहन राज समाइएको छ। विश्वलाई नेतृत्व दिन सक्ने, विश्वका सबै मनुष्य आत्मालाई दुःखबाट मुक्त गर्न सक्ने र सुख र शान्तिमा लिएर जान सक्ने क्षमता अलमाइटी अथोरिटी सर्वशक्तिमान एक बाबा भगवानसँग मात्रै छ। त्यस कारणले नै उहाँलाई भगवानलाई नेता भन्न मिल्दछ। वास्तवमा नेता उहाँ नै हुनुहुन्छ र सर्वोच्च नेता पनि उहाँ नै हुनुहुन्छ र सबैको दिलमा बस्नेवाला पनि उहाँ नै हुनुहुन्छ। अरू बाँकी मानिसहरूले उहाँको एक्ट चाहिँ गर्दा रहेछन् रमाइलो तरिकाले, रमाइलो तरिकाले गरेको पाइयो भनौँ न। अब हाम्रै नेपालमा अब हामी कसैलाई आलोचना गर्दैनौँ। अहिले भगवान्ले आएर अनुभव गराउनु भयो कि हामीलाई नेता भनेर मानिसहरूले जो ईश्वरीय एक्ट गरिरहेछन् अर्थात् भगवान्को जस्तो एक्ट गरिरहेका छन्, त्यसले के गर्दछ भने अल्पकालीन सुख र अल्पकालीन सेटल भने गर्दछ। मानिसहरूलाई अल्पकालको लागि भनौँ न, अब यस्तो भएन है यसो गरौँ, यस्तो भएन है यसो गरौँ भनेर विभिन्न किसिमका भनौँ न विचार सिद्धान्तहरू मानिस बिचमा जो आएका छन्, यी सबै कुराहरू के हुन् त बाबाले बताउनु भयो, अनुभव गराउनु भयो हामीलाई। ती सबै सिद्धान्तहरू के हुन् त भन्दाखेरि अल्पकालको लागि सेटल भइरहेका छन्, अर्थात् केही समयलाई ठिक हुन्छ। र संसारमा खास भनेको सबै मनुष्य आत्माहरूको बिचमा के छ, यो विश्वलाई दुःखमुक्त गर्ने, सुख शान्तिमा लैजाने भगवान हे कहाँ हुनुहुन्छ तपाईँ भनेर सबैले एकातिर पुकारिरहेको अवस्था छ र सबैले भनौँ न आराधना विभिन्न किसिमबाट गरिरहनु भएको छ। कोहीले हिन्दू बनेर भनौँ न अब मन्दिर मस्जिदमा गएर मन्दिरमा वा इस्लामहरूले मस्जिदमा अनि इसाईहरूले क्रिस्चियनहरूले चर्चमा होइन विभिन्न ठाउँमा गएर आराधना अर्थात् प्रार्थना गर्ने गरिएको छ। त अहिले बाबाले बताउनु भयो आएर, सच्चा ईश्वर आएर, सच्चा नेता आएर हामीलाई के बताउनु भयो, तिमीहरू सबैजना आत्मा हो र मेरा साना साना बच्चाहरू, अन्जान बच्चाहरू पनि तिमीहरू नै हो। त बाबाले बताउनु पनि भयो र हामीलाई साथ पनि दिइरहनु भएको छ। र साथबाट हामीलाई के भएको छ भन्दा एउटा सच्चा बल मिलिरहेछ। हाम्रो मनोबल बहुतै कमजोर अवस्थामा थियो। जस्तै कि बाहिरी संसारमा मानिसहरूको अवस्था कस्तो छ, कमजोर अवस्था छ। यो ईश्वरीय ज्ञानमा जो बच्चाहरू छैनन् अर्थात् जो यो ओम शान्तिको ज्ञानमा इन हुन बाँकी छ, उहाँहरूको त सबैलाई थाहा छँदैछ नि, दुःख र अशान्ति छ। जस्तै कि अब हिजो अस्ति मात्रै मेरो एउटा इन्डियाबाट एकजना सिस्टरले कल गर्नुभएको थियो, भैया मेरे घर में मुझे सास भी बहुत दुख गाली देती है, मैं बहुत प्यार करता हूँ, अपनी जिम्मेवारी बहुत अच्छी रीति निभा रही हूँ, फिर भी वो मेरे को डांटती रहती है। एकजना सिस्टरले त्यसरी मलाई कल गर्नुभएको थियो। र अर्को फेरि उहाँले अर्को पनि गर्नुभएको थियो कि त्यसैमा उहाँको के भएको छ त भन्दाखेरि त्यो नन्द पनि आफ्नो घरमा झगडा परेर अनि त्यहाँबाट सासूले के भन्नुहुन्छ अरे भने, नन्द तिमी पनि यतै आएर बस भन्नुहुन्छ अरे। अनि मलाई त बस्ने स्थिति भएको छैन अहिले भन्नुभएको थियो। त एउटा सानो उदाहरण हो यो त्यो घरको। त यस्तो अशान्ति दुःख कोहीको घरमा रोगले सताएको छ, कोहीको चिन्ताले सताइएको छ, कोहीको अलि धनको कमी परेको छ, शरीर निर्वाह गर्न पनि अप्ठ्यारो अवस्था, गाह्रो जस्तो तरिकाले चल्नु परेको छ भने अब कोहीलाई यो सही विचार र सिद्धान्त नहुनाले यस्तो भएको रहेछ कि। अहिले बाबाले आएर अनुभव गराउनु पनि हामीलाई सही विचार र सिद्धान्त त एक ईश्वर सर्वोच्च नेताले मात्रै दिन सक्नुहुँदो रहेछ। उहाँले दिएको सिद्धान्तलाई तर हामीले अलि गहिरो तरिकाले चिन्तन मनन मात्रै गर्नुपर्दछ, अनि मात्रै हामीलाई सच्चा सुख शान्ति आनन्द र जीवन सुखमय अनुभव हुन्छ र नयाँ संसार स्थापना पनि साथसाथै हुन्छ र हामी पनि त्यहाँ ट्रान्सफर हुन्छ। तर यहाँ मानिसहरूले बनाएका सिद्धान्तहरू त के छन् भने अब बुझि नसक्नुका छन् अनेक प्रकारका, तर तिनी सिद्धान्तहरूले अल्पकालीन मनुष्यहरूलाई केही न केही असन्तुष्टिलाई केही समयको लागि ल ल ल भनेर यो त्यस्तो खालको रहेछ। अहिले हामीले त्यही अनुभव गऱ्यौँ र म आज भन्न गइरहेको के छु भने सच्चा नेता हाम्रो देशमा अब नेताको कुरा धेरै भइराखेको छ। त्यही कारणले मैले अलि यो नेतृत्व र नेता को भन्ने कुरालाई अलिकति सही तरिकाले जो परमात्माले हामीले बताउनु भयो नि, हामी कसैको विरोध गरिरहेका छैनौँ, यथार्थ कुरामा त हामी सबैलाई बताउनु पर्ने हुन्छ। हामी कसैलाई विरोध गरेर तपाईँले गरे ठिक छैन पनि भन्नेवाला छैनौँ, तर यथार्थ कुरा हामी आफूले पनि बताउँदै जानेछौँ र अरूको कुरा पनि हामी सुन्दै जानेछौँ। दोहोरो कुरा त चल्छ नि। त्यस कारणले अहिले नेतृत्व सम्बन्धी कुरा जो चलिरहेछ, नेता सच्चा आइसक्नु भएको छ र उहाँ सच्चा नेता फेरि हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल 2023 सालदेखि स्थापना भएको छ र ईश्वर पिताको सच्चा सारथी बनेर हाम्रो परम आदरणीय राज दिदीज्यू जो हुनुहुन्छ उहाँको साकार नेतृत्वमा उहाँ एउटा सच्चा त्यागी तपस्वी नेता हुनुहुन्छ र उहाँले सच्चा तरिकाले हामीलाई जीवन जिउन सिकाउनु भएको छ लाखौँ आत्माहरूलाई र नयाँ संसार स्थापनाको लागि भगवान शिव बाबाको सारथी बनेर हामी सबैलाई दुःखमुक्त हुन सिकाउनु भएको छ र उहाँलाई भगवानको साकार रूपमा सच्चा समाजसेवी वा नेता भन्न मिल्दछ। र मैले आजको ज्ञान चिन्तन मननबाट यही कुरा निर्क्यौल गरेँ कि नेता भनेको भगवान अनि हाम्रो नेपालमा भगवानको ज्ञानलाई ल्याएर जनजनलाई सुखी बनाउने, शान्तिमा बस्न सिकाउने, दुर्व्यसन मुक्त बनाउने जो परम आदरणीय हाम्रो राजदिदीजी हुनुहुन्छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका प्रमुख निर्देशक, उहाँलाई नै सच्चा नेतृत्व मैले आज बाबाको सामनेमा यही ज्ञान चिन्तन मनन मैले चलाएँ है त भन्दै अब आज हामी धेरै लामो भिडियो बनाउँदैनौँ र यो नेतृत्व सम्बन्धी कुरा जो जसले चलाइरहनु भएको छ, जो जसले गरिरहनु भएको छ उहाँहरूसम्म पनि यो कुरा पुग्नेछ भन्ने मैले आशा राखेको छु। र हामी विश्व परिवर्तनको कार्यमा हाम्रो यता अब समाजसेवा अन्य कुराहरू पनि भइरहेछ, यो अभियानकर्ताहरूसँग पनि मेरो संवाद चलिरहेछ चल्न चाहिँ, र बाबाले सबैलाई समेट्ने तरिकाले कार्यहरू दिइरहनु भएको छ सबै बच्चाहरूलाई है। आजको लागि यति नै। अच्छा, ओम शान्ति, सी you again है त।